काठमाडौँको सिंहदरबारलाई हल्लाइरहेका एक मेयर अब देशको पूर्वी कुनाको एउटा राजनैतिक किल्ला भत्काउन जाँदैछन्। यो खबरले नेपाली राजनीतिमा अहिले सानोतिनो भूकम्प नै गएको छ।
हो, यो कुनै सामान्य चुनावी हल्ला मात्रै होइन।
होइन नि, यो त शक्ति, विरासत अनि परम्परामाथिको सिधा चुनौती हो।
बिल्कुल। यसलाई केवल एक व्यक्ति अर्को व्यक्ति विरुद्ध चुनाव लड्न लागेको भनेर मात्रै हेर्नु भएन। यसले त सिधै नेपालको राजनीतिमा यो ठाउँ त फलानु नेताको मात्र हो, यो क्षेत्र त अभेद्य छ भन्ने जुन दशकौंदेखिको सोच छ नि, हो त्यसैलाई हल्लाइदिएको छ। यो एउटा राजनीतिक स्टेटमेन्ट हो।
एकदमै। आज हामी यही विषयको गहिराईमा पुग्ने प्रयास गर्दैछौँ। काठमाडौँका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट चुनाव लड्ने जुन सम्भावना देखिएको छ, त्यसको अर्थ के हो? हामीले यो विश्लेषणका लागि नेपाल टाइम्सको युट्युब च्यानलमा प्रसारित सामग्रीलाई हाम्रो मुख्य स्रोत बनाएका छौँ।
यो र हाम्रो आजको मिसन भनेको त्यो स्रोतमा प्रस्तुत गरिएका तर्क र तथ्यहरूलाई केलाएर हेर्नु हो। यो कदमको पछाडि के कस्ता राजनीतिक सन्देश लुकिएका छन्?
एउटा स्थापित नेताको सुरक्षित किल्लामा नयाँ पुस्ताको यो प्रवेशले के साँच्चै फरक पार्छ त?
हो।
र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो केवल एक चुनावी स्टन्ट मात्र हो वा यसले नेपाली राजनीतिमा आउन लागेको एउटा ठूलो अर्थपूर्ण परिवर्तनको संकेत गर्छ? आउनुहोस्, यही तरङ्गको मुहान खोज्ने प्रयास गरौँ।
हुन्छ।
कुराकानीको सुरुवात एउटा रोचक ऐतिहासिक तुलनाबाट गरौँ न।
गरौँ।
स्रोतले बालेनको यो कदमलाई नेकपा एमालेकै एक सम्मानित नेता मदन भण्डारीको एउटा ऐतिहासिक भाषणसँग दाँजेको छ। यो सुन्दा नै अलि अनौठो लाग्छ। आफ्नै पार्टीका संस्थापक नेताको विरासतसँग अहिलेका अध्यक्षको प्रतिस्पर्धालाई जोडेर हेरिएको छ।
यो तुलना एकदमै शक्तिशाली र अर्थपूर्ण छ। स्रोतले हामीलाई 2047 सालतिर फर्काउँछ, जतिबेला बहुदल भर्खरै आएको थियो र राजतन्त्रको शक्ति अझै पनि निकै थियो। त्यतिबेलाको एक चुनावी सभामा मदन भण्डारीले तत्कालीन राजा वीरेन्द्रलाई सिधै चुनौती दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, महाराजले पनि श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्।
बाफ्रे, त्यो समयमा राजालाई यसरी सार्वजनिक रूपमा चुनाव लड्न आऊ भन्नु त त्यो त व्यवस्थालाई नै सिधै चुनौती दिएको जस्तो भयो नि।
कल्पना बाहिरको कुरा थियो। हो, त्यो सामान्य आँटले सम्भव हुने कुरा थिएन। त्यो समयमा राजतन्त्रलाई प्रश्न गर्नु भनेको राजनीतिको सबैभन्दा ठूलो ट्याबु तोड्नु जस्तै थियो। भण्डारीको त्यही एउटा भाषणले उहाँलाई जनताको नजरमा एक निडर, साहसी र परिवर्तनकारी नेताको रूपमा स्थापित गरिदियो।
हो हो।
स्रोतले भण्डारीको त्यही साहस र बालेनको अहिलेको कदमलाई एउटै तराजुमा राखेर विश्लेषण गरेको छ। दुवैको सार एउटै हो, जो आफूलाई सबैभन्दा शक्तिशाली ठान्छ उसैलाई उसको सबैभन्दा बलियो ठाउँमा रहेर चुनौती दिने।
तर एकछिन है, के यो तुलना अलि बढी भएन र?
कसरी?
मेरो मतलब, मदन भण्डारीले एउटा निरङ्कुश हुन सक्ने सम्भावना बोकेको राजतन्त्रलाई चुनौती दिनु र बालेनले लोकतान्त्रिक प्रक्रियाबाटै पटक पटक चुनिएका जनताबाट अनुमोदित नेतालाई चुनौती दिनु, के यो एउटै स्तरको साहस हो त? कतै यो बालेनलाई जबरजस्ती हिरो बनाउने प्रयास मात्र त होइन?
होइन, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र यो दुई घटनाको कन्टेक्स्ट बिल्कुलै फरक छ, यसमा कुनै शङ्का छैन। एउटा व्यवस्था विरुद्धको चुनौती थियो, अर्को व्यवस्थाभित्रकै एक स्थापित शक्ति विरुद्धको चुनौती हो।
हो नि।
तर स्रोतले यहाँनिर साहसको स्तरभन्दा पनि प्रवृत्तिलाई जोड्न खोजेको देखिन्छ। त्यो प्रवृत्ति हो अनक्वेस्चनेबल वा प्रश्न गर्नै नसकिने मानिएको शक्तिलाई सार्वजनिक रूपमा प्रश्न गर्ने हिम्मत। जसरी त्यतिबेला राजालाई चुनौती दिन सकिँदैन भन्ने मनोविज्ञान थियो, आज नेपालमा ठूला नेताको क्षेत्रमा गएर चुनाव लड्नै सकिँदैन, त्यो आत्महत्या हो भन्ने एउटा मनोविज्ञान छ। बालेनको कदमले त्यही मनोविज्ञानलाई तोड्न खोजेको छ। त्यसैले यो तुलना घटनाको होइन, हिम्मतको हो।
मदन भण्डारीसँगको तुलनाले त यो लडाईँलाई निकै ठूलो वैचारिक उचाइ दियो। तर विचारले मात्र चुनाव जितिँदैन, भोट पनि चाहिन्छ। अब झापा 5को चुनावी अङ्कगणित कस्तो छ त? के यो साँच्चै अभेद्य किल्ला हो?
किल्ला शब्द यहाँ सायद सबैभन्दा उपयुक्त शब्द हो। केपी शर्मा ओलीको चुनावी इतिहास हेरौँ न, उहाँ 2048 सालदेखि त्यो 2064को एक चुनाव बाहेक त्यो क्षेत्रबाट लगातार निर्वाचित हुनुभएको छ।
लगातार।
हो, पछिल्लो 2074को चुनावको तथ्याङ्कले त यसलाई झन प्रष्ट पार्छ। उहाँले कंग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीलाई 28,574को फराकिलो मतान्तरले पराजित गर्नुभएको थियो।
28,574।
ओलीले 52,315 मत पाउँदा अधिकारीले 30,741 मत मात्र पाउनुभयो।
28,000 भन्दा बढीको मतान्तर? यो त काठमाडौँको एउटा सानो वडाको कुल मतदाता जति भयो।
लगभग त्यस्तै भयो।
यो कुनै सामान्य जित होइन, यो त राजनीतिक ल्यान्डस्लाइड हो। यही पहाड भत्काउन बालेन त्यहाँ जाँदैछन्।
हो, र यो किल्लाको पर्खाल अझै बलियो बनाउने अरू तत्त्वहरू पनि छन्। 2074मा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग चुनावी तालमेल गरेको थियो, जसको त्यो क्षेत्रमा राम्रो प्रभाव छ।
ए, गठबन्धन पनि?
हो, यही निर्वाचन क्षेत्रभित्र पर्ने दमक नगरपालिकाको मेयर पदमा राप्रपाकै राम थापाले जितेका छन्, त्यो पनि एमालेको समर्थनमा। यसले त्यहाँ एउटा बलियो गठबन्धनको आधार देखाउँछ। ओलीको व्यक्तिगत प्रभाव, पार्टीको संगठन र गठबन्धनको गणित, यी सबै कुराले झापा 5लाई उहाँका लागि लगभग फलामको ढोका जस्तै बनाएको छ।
यस्तो बलियो पकड भएको क्षेत्रमा बालेनको चर्चा केवल काठमाडौँको लहरले मात्र कति काम गर्ला र? तर स्रोतमा एउटा रोचक व्यक्तिगत सम्बन्धको कुरा पनि उल्लेख गरिएको छ।
के रहेछ?
बालेनको ससुराली घर झापा 5सँगै जोडिएको मोरङको उर्लाबारीमा रहेछ। यसले गर्दा उहाँलाई त्यस क्षेत्रमा ज्वाइँको रूपमा पनि हेरिँदो रहेछ। सुरुमा सुन्दा त यो सामान्य लाग्छ, तर के नेपाली राजनीतिमा यस्ता व्यक्तिगत सम्बन्धले साँच्चै फरक पार्छ? यो कतिको बलियो फ्याक्टर होला?
यो एउटा रोचक भावनात्मक कोण हो। नेपाली राजनीतिमा यस्ता नाता सम्बन्धले एउटा आत्मीयताको ढोका खोलिदिन्छ।
हो, त्यो त हो।
यसले उहाँलाई बाहिरको मान्छे भन्नबाट केही हदसम्म जोगाउँछ र स्थानीय मतदातासँग घुलमिल हुन एउटा सजिलो बाटो बनाइदिन्छ। तर यो आफैमा चुनाव जिताउने निर्णायक फ्याक्टर भने पक्कै होइन।
होइन होला।
यो त केवल घरभित्र पस्ने एउटा चाबी मात्र हो। घरका मान्छेलाई आफ्नो बनाउन त अरू धेरै कुरा चाहिन्छ नि।
घरभित्र पस्ने कुरा गर्दा गएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यस क्षेत्रबाट 11,000 भन्दा बढी मत ल्याएर घरको झ्याल त फोडिसकेको देखिन्छ।
हो, त्यो महत्त्वपूर्ण छ।
यसले के देखाउँछ भने त्यहाँ नयाँ र वैकल्पिक शक्ति खोज्ने मतदाताको एउटा उल्लेख्य तब्का छ। के बालेनको लागि यो एउटा तयार भएको बेसमेन्ट हो जसमाथि उहाँले आफ्नो चुनावी महल बनाउन सक्नुहुन्छ?
यो निकै महत्त्वपूर्ण आँकडा हो। यसले के सङ्केत गर्छ भने त्यो किल्ला जतिसुकै बलियो देखिए पनि त्यहाँभित्र परम्परागत दलहरूप्रति असन्तुष्ट र परिवर्तन चाहने मतदाताहरूको सङ्ख्या सानो छैन।
11,000 भनेको त धेरै हो।
11,000 मत भनेको नो भोट मात्र होइन, यो एन्टी भोट हो। यो स्थापित शक्तिप्रतिको वितृष्णा हो। बालेनले आकर्षित गर्ने भनेको यही तब्कालाई हो। रासोपाको 11,000, कङ्ग्रेसको 24,000मा रहेको असन्तुष्ट मत र तटस्थ बसेका युवा मतदाता, यी सबैलाई जोड्न सकियो भने गणित असम्भव देखिँदैन। तर यो निकै कठिन काम हो।
हो, गणित साँच्चै कठिन देखिन्छ। यसले हामीलाई मूल प्रश्नमा ल्याउँछ, आखिर बालेनले झापा नै किन रोजे? स्रोतका अनुसार यदि उहाँ केवल सांसद बन्न चाहन्थे भने काठमाडौँका कुनै क्षेत्र वा अन्य कुनै ठाउँबाट लड्न सक्थे, जहाँ जित्न सजिलो हुन्थ्यो, होइन त?
सक्थे नि।
तर देशकै सबैभन्दा शक्तिशाली र स्थापित नेतामध्ये एकसँग उनकै घरमा गएर भिड्ने निर्णयले के देखाउँछ?
हो, यो कदमको पछाडिको गहिरो राजनीतिक सन्देशलाई स्रोतले विभिन्न कोणबाट विश्लेषण गरेको छ र ती सबै सन्देशलाई एकै ठाउँमा राखेर हेर्दा स्रोतले के भन्न खोजेको देखिन्छ भने बालेनले यो चुनावलाई सिट जित्ने माध्यम मात्र होइन, राजनीति भनेको यस्तो हुनुपर्छ भनेर एउटा लाइभ डेमो दिन खोज्दैछन्।
Live demo.
हो, उहाँको उम्मेदवारी आफैमा एउटा राजनीतिक स्टेटमेन्ट बन्न पुगेको छ।
यो त रोचक छ। यो डेमोका मुख्य विशेषताहरू के के हुन् त?
यसको पहिलो विशेषता हो व्यक्ति पूजा र गढको अन्त्य। नेपाली राजनीतिमा कुनै नेता वा क्षेत्र प्रश्नभन्दा माथि हुँदैन, कुनै पनि ठाउँ कसैको पैतृक सम्पत्ति होइन भन्ने मान्यता स्थापित गर्ने प्रयास।
ठिक हो।
दोस्रो, यो सजिलो बाटोको सट्टा सार्थक बाटोको खोजी हो। सजिलो जितले एउटा सांसद देला, तर कठिन प्रतिस्पर्धाले सिङ्गो देशमा वैचारिक बहस सिर्जना गर्छ। जब दुई ठूला कदका नेताहरू एकै ठाउँमा भिड्छन्, तब त्यो क्षेत्रको चुनाव राष्ट्रिय बहसको केन्द्र बन्छ।
यसले मुद्दा र विचारमा आधारित राजनीतिलाई प्रोत्साहन गर्छ।
अनि युवा पुस्ताका लागि पनि यसको छुट्टै महत्व छ, होइन र? ठूला नेताको क्षेत्रमा चुनाव लड्न सकिँदैन भन्ने जुन एउटा मनोवैज्ञानिक डर छ, त्यसलाई तोड्ने प्रयास पनि हो यो।
निश्चित रूपमा। त्यो तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण सन्देश हो, युवा पुस्तालाई प्रेरणा। राजनीतिप्रति निराश भएर बसेका युवाहरूलाई यदि हिम्मत गर्ने हो भने असम्भव केही छैन भन्ने सन्देश दिनु।
एउटा आशा जगाउने।
हो। र चौथो विशेषता, जुन मलाई सबैभन्दा महत्त्वपूर्ण लाग्छ, त्यो हो नयाँ राजनीतिक संस्कृतिको सुरुवात।
त्यो के हो?
परम्परागत राजनीतिमा केन्द्रले उम्मेद्वार थोप्रिदिने चलन छ।
ओहो, माथिबाटै आउँछ निर्णय।
हो, तर यहाँ स्रोतले के देखाउँछ भने बालेनले निर्णय लिनु अघि स्थानीय नेता कार्यकर्तासँग संवाद गर्ने, विभिन्न चरणमा मत सर्वेक्षण गर्ने जस्ता अभ्यासहरू अपनाएका छन्। यसले थोपरिने होइन, सुनिने र तथ्याङ्कमा आधारित निर्णय लिने संस्कृतिको विकास गर्न खोजेको देखिन्छ।
त्यो चौथो बुँदा नयाँ राजनीतिक संस्कृतिको कुरा छ, त्यो मलाई सबैभन्दा महत्त्वपूर्ण लाग्यो। किनभने चुनाव जित्नु हार्नु एउटा कुरा हो, तर राजनीति गर्ने तरिका नै परिवर्तन गर्ने प्रयास गर्नु त्योभन्दा ठूलो कुरा हो। के यो अभ्यासले पुराना पार्टीहरूलाई पनि केही दबाब देला? उनीहरूलाई पनि आफ्नो कार्यशैली परिवर्तन गर्न बाध्य बनाउला?
दबाव त निश्चित रूपमा पर्छ। जब जनताले एउटा नयाँ र बढी लोकतान्त्रिक प्रक्रिया देख्छन्, तब उनीहरूले आफ्ना पुराना पार्टीहरूसँग पनि त्यस्तै अपेक्षा गर्न थाल्छन्। किन हाम्रोमा उम्मेद्वार छान्दा हामीलाई सोधिँदैन, किन सर्वेक्षण गरिँदैन जस्ता प्रश्नहरू उठ्न थाल्छन्।
हो हो।
यो प्रक्रिया आफैमा एउटा सकारात्मक संक्रमण बन्न सक्छ, जसले भित्रैबाट पुराना दलहरूलाई सुध्रिन बाध्य बनाउन सक्छ।
यो त भयो बालेनको दृष्टिकोण र उहाँले दिन खोजेको सन्देश। तर अब राष्ट्रिय राजनीतिमा यसको समग्र प्रभाव कस्तो पर्ला? यो प्रतिस्पर्धाले देशको राजनीतिको ठूलो चित्रमा के कस्ता तरङ्गहरू ल्याउन सक्छ?
यदि हामीले यसलाई बृहत चित्रमा हेऱ्यौं भने यसको राष्ट्रिय महत्व निकै ठूलो छ। पहिलो त यसले मतदातालाई वास्तविक विकल्पको अधिकारको स्मरण गराउँछ। स्रोतले भनेझैँ दशकौंसम्म एउटै अनुहार वा एउटै पार्टीलाई भोट हाल्नुपर्ने बाध्यता लोकतन्त्रको स्वस्थ संकेत होइन। नयाँ उम्मेद्वार, नयाँ विचार र नयाँ बहसले नै लोकतन्त्रलाई जीवन्त बनाउँछ। यो प्रतिस्पर्धाले के भन्छ भने तपाईको मत ताकेनहान होइन, यो कमाउनुपर्छ।
अनि झापा 5 का मतदाताका लागि त यो एउटा सुनौलो अवसर जस्तै हुने भयो नि।
हो, किनभने उनीहरूले देशका दुई सम्भावित भावी प्रधानमन्त्री मध्ये एकलाई छान्ने अवसर पाउनेछन्।
ए हो त।
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्न सक्ने संकेत गरेको छ भने केपी ओली त पटक पटक प्रधानमन्त्री भइसकेका र फेरि पनि प्रमुख दावेदार हुनुहुन्छ।
हो।
यस्तो अवस्थामा त्यो चुनाव एउटा स्थानीय प्रतिस्पर्धा मात्र नरहेर राष्ट्रिय स्तरकै जनमत संग्रह जस्तो बन्न सक्छ। यसले मतदातालाई पनि उत्साहित बनाउँछ र मतदानमा सहभागिता पनि बढाउन सक्छ।
अब यहाँनिर के हुन्छ यदि भन्ने प्रश्नहरू पनि आउँछन्। मानिलिउँ बालेनले जिते, त्यो नेपाली राजनीतिको लागि कस्तो क्षण होला?
त्यो एउटा राजनीतिक भूकम्प हुनेछ। त्यसले के स्थापित गर्छ भने कुनै पनि नेता अजेय छैन र जनताले चाहे भने जस्तो सुकै किल्ला पनि भत्काउन सक्छन्। त्यसले पुराना पार्टीहरूमा ठूलो खैलाबैला मच्चाउनेछ र नयाँ पुस्ताको नेतृत्वलाई अगाडि आउन बाध्य बनाउनेछ।
अनि हारे भने नि?
तर अर्कोतर्फ यदि बालेनले साँगुरो मतान्तरले हारे भने पनि त्यसको सांकेतिक जित ठूलो हुनेछ।
त्यो पनि हो।
त्यसले के प्रमाणित गर्छ भने ठूला नेताहरू अब आफ्नो क्षेत्रमा ढुक्क भएर बस्न सक्दैनन्, उनीहरूले पनि काम गर्नुपर्छ र जनताप्रति जवाफदेही हुनुपर्छ। त्यसले अरू युवाहरूलाई पनि ठूला नेतालाई चुनौती दिन प्रेरणा दिनेछ।
छलफललाई बिट मार्दै जाँदा स्रोतको विश्लेषणको निष्कर्ष के देखिन्छ भने यदि बालेन झापा 5बाट चुनाव लड्छन् भने जित हार भन्दा ठूलो उपलब्धि भनेको नेपाली राजनीतिमा एउटा नयाँ अध्यायको सुरुवात हुनु हो।
हो, त्यो अध्याय हो चुनौती दिन सकिने, प्रश्न गर्न सकिने र विकल्प प्रस्तुत गर्न सकिने वातावरण अझ बलियो हुनु। यो प्रतिस्पर्धाले केही समयका लागि भए पनि नेपाली राजनीतिको बहसलाई गालीगलौज र व्यक्तिगत आक्षेपबाट उठाएर नीति, विचार र साहसको तहमा लैजाने सम्भावना राख्छ।
जुन कुराको अहिले एकदमै खाँचो छ।
हो, यसले खुला, निष्पक्ष र विचारमा आधारित प्रतिस्पर्धालाई बढावा दिनेछ, जुन बलियो लोकतन्त्रको आधारस्तम्भ हो।
आजको हाम्रो यो गहिरो विश्लेषणको सार खिच्नु पर्दा काठमाडौँका मेयर बालेन शाहले पूर्व प्रधानमन्त्री केपी ओलीलाई उनकै गढमा चुनौती दिने तयारी गर्नु केवल एक चुनावी प्रतिस्पर्धा मात्र होइन।
होइन।
यो त नेपाली राजनीतिमा वर्षौंदेखि जरा गाडेर बसेको व्यक्ति केन्द्रित र सुरक्षित क्षेत्रको अवधारणामाथिको एक शक्तिशाली प्रहार हो।
बिल्कुल।
यो एउटा सांकेतिक लडाईँ पनि हो, जसले राजनीतिमा नयाँ पुस्ताको आगमन र पुरानो शक्ति संरचनामाथिको प्रश्नलाई प्रतिनिधित्व गर्छ।
र अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
के यो घटनाले नेपाली मतदाताको मनोविज्ञानमा एउटा आधारभूत परिवर्तन आएको संकेत गर्छ? के अब मतदाताहरूले दशकौंदेखिको राजनीतिक वफादारी, नातावाद र स्थानीय विकासका सानातिना लोभभन्दा माथि उठेर राष्ट्रिय स्तरमा नयाँ विचार, वैकल्पिक नेतृत्व र राजनीतिक प्रणालीमा सुधारको खोजी गर्न थालेका हुन्?
यो प्रतिस्पर्धा चाहे होस् वा नहोस्, यसले यो प्रश्नलाई भने नेपाली राजनीतिको केन्द्रमा ल्याइदिएको छ।
हो, यसको उत्तर भविष्यले दिला।